नेपाली राजनीतिमा वैकल्पिक शक्तिको दावी गर्दै संसददेखि सरकारसम्म प्रतिनिधित्व गरिरहेको दल रास्वपाका सभापति तथा गृहमन्त्री रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको सम्बन्ध नजिक रहेको मानिन्छ। 2079 मङ्सिर 4मा भएको आम चुनावको मत परिणामले 20 सिटसहित रास्वपा संसदको चौथो शक्ति बन्यो। त्यसपछि ओली रविले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा स्वीकार सहित एक कित्तामा रहँदै सत्ता सहकार्य गरे। एमाले अध्यक्ष ओलीको निजी निवास बालकोट पुगेका रवि ओलीको सहयोगमा उपप्रधानसहित गृहमन्त्रीसम्म बने। त्यसपछि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सहितको गठबन्धन बनाउँदा ओली रवि सँगसँगै सरकारबाट बाहिरिए। 3 महिना अघि पुनः एमाले अध्यक्ष ओलीले रातारात काङ्ग्रेसलाई पाखा लगाएर प्रधानमन्त्री प्रचण्डलाई आफ्नो ढोक्सामा पारे। प्रचण्डलाई ढोक्सामा पारेका ओलीले रविलाई पुनः पुरानै हैसियतसहित गृहमन्त्रीका रूपमा सरकारमा कमब्याक गराउन सफल भए। यति भइरहँदा राजनैतिक वृत्तमा रास्वपा एमालेको कान्छो भाइका रूपमा समेत बहस भयो। यसले ओली रवि बीचको निकटतालाई दर्शाउँछ। तर यतिबेला भने समय फेरिएको छ। विभिन्न भ्रष्टाचार काण्डले सत्तारूढ दलबीच विवाद चर्किँदै गएको छ। सहकारी घोटाला, गृहबन्दी टी स्टेट जस्ता प्रकरणले गठबन्धनभित्र असन्तुष्टि बढेको छ। त्यसैको बासेटा स्वरूप निकट रहेका एमाले अध्यक्ष ओली र गृहमन्त्री रवि बीचको सम्बन्धमा समेत दरार सिर्जना भएको छ। रास्वपा लक्षित एमाले अध्यक्ष ओलीका अभिव्यक्तिले सम्बन्धमा दरार आएको बुझ्न कठिन छैन।
रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भगेना मार्न जाने तोप बोकेर बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको।
एमाले अध्यक्ष ओली रास्वपाप्रति यतिमा मात्रै रोकिएका छैनन्। उनले रास्वपाका सांसद तथा शिक्षा मन्त्री सोमाना श्रेष्ठलाई गम्भीर आरोप समेत लगाएका छन्। विदेशी श्रीमान बनाएकी टुरिस्ट बन्दै नेपाल घुम्न आएको बेला मन्त्री पो बनिन् भन्दै भद्दा मजाक समेत गरेका छन्।
नेपाल घुम्न आएकी विदेशको को केटासँग बिहे गरेको छ त्यो कुरा हो। नेपाल घुम्न आएकी मन्त्री पो भयो।
नेपाली राजनीतिमा अनपेक्षित रूपमा उदाएको वैकल्पिक शक्ति रास्वपाका सभापति रविलाई राजनीतिका चतुर खेलाडीका रूपमा कहलिएका ओलीले कब्जामा राखेका छन्। त्यो बुझ्न रविलाई समय नमिलेको भने होइन। आफ्नै विवादित कर्मका कारण ओलीसँग रवि लोयल भएको बुझ्न कठिन छैन। उदाहरण हो सहकारी घोटाला प्रकरणमा जोडिनु। सरकारको जिम्मेवार मन्त्रालयमा रहेका रविले ओलीको प्रहारलाई भने नजरअन्दाज गरिरहेका छन्। नागरिकता दुरुपयोग प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका मालिकलाई 9 दिनसम्म प्रहरीको नियन्त्रणमा पुर्याएका गृहमन्त्री रविले केपी ओली जोडिएको गृहमन्त्री टी स्टेट प्रकरण देखाएर तर्साएका छन्।
माछा ठुलो होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस्, उम्कँदैन। माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु, ढुक्क भएर बस्नु होला। तर हामीले भनेकै समयमा भनेकै माछा पक्री भन्नुभयो भने गाह्रो हुन्छ। ऊ त्यहाँ छ, ऊ माछा हेरेर हेरेर भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पर्यो, त्यसको अनुसन्धान पनि हुनु पर्यो, त्यो परिपक्वता पनि चाहियो।
एमाले अध्यक्ष ओलीको हेपाई महसुस गरिरहेका गृहमन्त्री रविले प्रधानमन्त्री प्रचण्डसँग मिलेर गृहबन्धु टी स्टेट प्रकरणको अनुसन्धान अघि बढाएर साइजमा ल्याउन सक्ने बाटो खुल्ला छ। तर रवि त्यसो गर्न तम्सिए भने ओलीले रास्वपा नै फुटाइदिने चिन्ता छ। कतै उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको जस्तै हालत हुने त होइन भन्ने डर रविमा बढ्दो छ। यादवको जसपा नेपाल फुटाएका ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी फुटाउन लागेको विषयले समेत स्थान पाइरहेको छ। पाँच दलीय गठबन्धनभित्रका निर्णायक दल छिन्नभिन्न पार्ने, ती समूहलाई एकीकृत गर्दै ठूलो पार्टीको हैसियतमा सरकारको नेतृत्व लिने ओलीको दाउ रहेको समेत बहस भइरहेको छ। राजनीतिमा प्रवेश गर्नु अघि टेलिभिजन कार्यक्रम चलाउँदा एमाले अध्यक्ष ओलीलाई बालकोटे बा भन्ने रवि यति बेला उनकै शरणमा पुगेर सत्ता लिप्त भएको कुरामा भने नकार्न नसकिने चर्चा छ।